गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ।
हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएछन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ।
सफेद झुट त्यति सहज तरिकाले त्यति गम्भीर झुटो बोलेर जानुभयो।
यो अनदेखा गरेर जनताका मुद्दा कुल्चिएर हिँड्ने परिवेश होइन, एक्लै भए पनि हामी उभिरहन्छौँ।
उहाँले भन्नुभयो हिजोको बैठकमा कि तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट? त्यसरी उहाँ अलि कस्तो सजिलै झुटो बोलिदिनु भयो। हामीले त 2079 साल पुस 7 गते आएर यो सदनमा सांसदको शपथ नै लिएको हो, 78को सरुवा हामी कसरी गर्छौँ?
त्यो गृहमन्त्रीज्यूको जुन किसिमको जवाफ दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि। रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो, के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन।
गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा तीर्थ भट्टराईज्यू गृह मन्त्रालयमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। त्यो दोस्रो कुरा, गृहमन्त्रीज्यू रहँदै गर्दा रवि लामिछानेज्यूप्रति केही कसुरहरू, केही उजुरीहरू दर्ता भएको थियो भनेर उहाँले भन्नुभयो, तर त्यो उजुरी दर्ता भएको थिएन। उत्तम भट्टराईजी, अनुप भट्टराईजी एकजना लयरले एउटा उजुरी छ भनेर भन्दै गर्दा त्यो 2081 1/24को पत्र अनुसार भनेर त्यो सर्वोच्च अदालतले कुनै पनि उजुरी देखिएको छैन भनेर त्यो न्यायाधीश सपना प्रधान मल्लको इजलासले स्पष्टीकरण नै दिएको छ कि त्यो बेलामा कुनै पनि उजुरी देखिएको छैन है भनेर। त्यसैले गर्दा उहाँले पत्रकार सम्मेलन दौरान जुन लगाउनु भएको तीनवटा आक्षेप छ त्यो प्रति हाम्रो आपत्ति छ र हाम्रो जवाफ तपाईँहरूको अगाडि हामीले राखिहाल्यौँ।
यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्नु त नहुने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ, उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नुलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यसकारणले हिजोदेखि चलिआएको थियो कि थिएन मलाई थाहा छैन, अहिले प्रसङ्ग उठ्यो, अहिले यस्तो हुँदो रहेछ भन्ने कुरा एकदम छताछुल्ल बाहिर आइसकेको छ, अनुसन्धान गरौँ। हिजो जीबी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ। अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि।
सहयोग गर्नलाई उहाँको स्वयं आफ्नै पार्टीको पदाधिकारी र नेताहरूले भन्न थालिसक्नुभयो कि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसको अनुसन्धानलाई सहज रूपमा सघाउनुपर्छ भनेर। आज हामी यहाँ उपस्थित भएका छौँ। दुईवटा अंशमा हामीहरू बोल्न चाहन्छौँ। एउटा अहिले राजनीतिक रूपमा जुन सङ्घीय सदनमा हामी जसरी प्रस्तुत भइराखेको छौँ, हाम्रो सुशासनसँग सम्बन्धित केही मागहरू रहेको छ, जसले गर्दा बैठक हिजो र अस्ति अलि फरक तरिकाले हामी प्रस्तुत पनि भयौँ। त्यसको बारेमा हिजो गृहमन्त्रीज्यूले पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र त्यसमा हामी पार्टी र पार्टीको सभापतिसँग सम्बन्धित केही बुँदाहरू बोल्नु भएको छ, त्यसको बारेमा हाम्रो सरोकार छ, त्यो बारेमा हामी बोल्न चाहन्छौँ। पहिलो कुरा, आज हामीले आजको बैठक सरल रूपमा सहज रूपमा जान दियौँ, किनकि एउटा राजनीतिक रूपमा संवैधानिक प्रक्रियाप्रति राजनीतिक सुझबुझ देखाउन आवश्यक हुन्छ। हामीले उठाइराखेको मुद्दा कानुन, सुशासन, यो जनताको जनसरोकार र राजनीतिक मुद्दा हो। तर आज संवैधानिक प्रक्रियालाई हामी व्यवधान गर्न चाहँदैनथ्यौँ। त्यसै पनि हाम्रो देशप्रति विभिन्न ग्रे लिस्ट लगायत विभिन्न प्रश्नहरू रहेको अवस्थामा हामी अर्को व्यवधान खडा गर्न चाहँदैनथ्यौँ। त्यसैले गर्दा राजनीतिक रूपमा हामीले एउटा सुझबुझ देखायौँ यो। तर आगामी बैठकदेखि फेरि पनि हामी सामान्य रूपमा प्रस्तुत नहुने निष्कर्षमा छौँ। जबसम्म तीनवटा जुन माग छ यसको बारेमा स्वयं प्रधानमन्त्रीज्यू आएर बोल्नुपर्छ। यो जुन प्रश्न उठेको छ जुन भिजिट भिसाको, त्यसमा गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ जुन आगामी बैठकमा हामी प्रस्तुत गर्नेछौँ। त्यो दोस्रो बुँदा। त्यसैले गर्दा उहाँले यसमा सहयोग गर्नलाई उहाँको स्वयं आफ्नै पार्टीको पदाधिकारी र नेताहरूले भन्न थालिसक्नुभयो कि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसको अनुसन्धानलाई सहज रूपमा सघाउनुपर्छ भनेर। त्यो दोस्रो भयो र यसको अनुसन्धान गर्नको लागि एउटा न्यायिक छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो यो तीनवटा माग लिएर 20 गतेदेखि हामी फेरि सामान्य रूपमा प्रस्तुत हुने छैनौँ। र अर्को हिजोको जुन यहाँ लोत्से हलमा माननीय गृहमन्त्रीज्यूले बैठक गर्नुभयो त्यसमा तीनवटा मुद्दामा अहिले छोटकरीमा सरोकार र हाम्रो स्पष्टीकरण राख्न चाहन्छौँ र गम्भीर रूपमा हामी त्यसमा ध्यानाकर्षण भएको हाम्रो त्यसमा गम्भीर सरोकार पनि रहेको छ। पहिलो मुद्दा, पहिलो प्रश्न उहाँले भन्नुभयो हिजोको बैठकमा कि तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट, होइन? त्यसरी उहाँ अलि कस्तो सजिलै झुटो बोलिदिनु भयो। हामीले त 2079 साल पुस 7 गते आएर यो सदनमा सांसदको शपथ नै लिएको हो, 78को सरुवा हामी कसरी गर्छौँ? एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले नै गृहमन्त्रीज्यूले नै सरुवा गराउनु भएको थियो, उहाँको गृह मन्त्रालयमा रवि लामिछानेले नै त्यो जिम्मेवारीमा राख्नु भएको थियो भनेर उहाँले अर्को कुरा भन्नुभएको छ, जसमा गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा तीर्थ भट्टराईज्यू गृह मन्त्रालयमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। त्यो दोस्रो कुरा। र यो लगायत अर्को कुरा उहाँले चाहिँ गृहमन्त्रीज्यू रहँदै गर्दा रवि लामिछानेज्यूप्रति केही कसुरहरू, केही उजुरीहरू दर्ता भएको थियो भनेर उहाँले भन्नुभयो, तर त्यो उजुरी दर्ता भएको थिएन। उत्तम भट्टराईजी, अनुप भट्टराईजी एकजना लयरले एउटा उजुरी छ भनेर भन्दै गर्दा त्यो 2081 1/24 को पत्र अनुसार भनेर त्यो सर्वोच्च अदालतले कुनै पनि उजुरी देखिएको छैन भनेर त्यो न्यायाधीश सपना प्रधान मल्लको इजलासले स्पष्टीकरण नै दिएको छ कि त्यो बेलामा कुनै पनि उजुरी देखिएको छैन है भनेर। त्यसैले गर्दा उहाँले पत्रकार सम्मेलन दौरान जुन लगाउनु भएको तीनवटा आक्षेप छ त्यो प्रति हाम्रो आपत्ति छ र हाम्रो जवाफ तपाईँहरूको अगाडि हामीले राखिहाल्यौँ कि तीनवटै सफेद झुट, त्यति सहज तरिकाले त्यति गम्भीर झुटो बोलेर जानुभयो। 79को पुसमा आएको पार्टी सदनमा 78को सिडिओ सरुवा चाहिँ हामीले कसरी गऱ्यौँ? त्यस्तो यस्तो सफेद झुट बोलेर जानुभयो। यो बाँकी तथ्यहरू यथेष्ट छ जुन हामी आगामी बैठकमा प्रस्तुत गर्नेछौँ।
गृहमन्त्रीज्यूको जुन किसिमको जवाफ दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि उहाँले राख्नु भएको धेरै विषयवस्तुहरू चाहिँ अघि हाम्रो सहप्रवक्ताज्यूले पनि राखिसक्नुभयो, प्रवक्ताज्यूले पनि राखिसक्नुभयो। त्यसमा चाहिँ उहाँले के के तथ्यहरू जोड्नु भएको छ। एक त अब रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो, तर अब जे आफ्नो कुरा राख्दै गर्दाखेरि पनि जे उहाँले तर्क दिइराख्नु भएको थियो, जे जोडेर मान्य रवि लामिछानेसँग सम्बन्धित विषयहरू हुन् भन्ने खालको जोडेर राख्नुभयो, ती कुराहरू झुटा हुन् भन्ने कुरा अघि उहाँले पनि राखिसक्नु भएको छ।
उहाँले त के भन्नुभयो भने यी मभन्दा अगाडिका सबैजसो गृहमन्त्रीहरू रामबहादुर थापा बादलदेखि नारायण काजी रवि लामिछानेसम्मका सबै गृहमन्त्रीहरूको रोजाइको विषय भए तीर्थ भट्टराई, मेरो मातृ टाउकोमा खनाउनु पाइन्छ, मलाई न्याय चाहियो भनेर माग्नुभयो।
जस्तो
तपाईँ कानुनको पनि मान्छे होइन, तपाईँको पनि जिम्मेवार छ, गृहमन्त्रीलाई न्याय नदिने तपाईँहरू।
अब त्यो सबै संलग्न अब हिजोदेखि मैले पहिला पनि भनेको, हिजो पनि भने मैले, हिजोदेखि चलिआएको हो, त्यहाँ त्यस्तै चल्छ त्यस्तै थियो भनेर धेरैले भनेको सुन्छु। तर अब त्यो सबैलाई थाहा थियो भने त्यसलाई निरन्तरता दिइराख्नको लागि प्रश्रय दिने कार्य त नेतागणहरूको राम्रो भएन नि त। त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यसमा चित्त बुझाउने ठाउँ नै छैन। हिजो थाहा थियो भने हिजै रोक्नु पर्थ्यो। अनि अब पहिल्यैदेखि काम गरेको कर्मचारी हो भन्ने किसिमको जे कुराहरू गर्नुभयो, पहिल्यैदेखि चाहिँ यो विषय उठेन नि त, भ्रष्टाचारको विषय उठेन। नभए त्यही बेलामा उठेको भएदेखि त त्यही बेलामा कारबाहीका कुराहरू हुन्थ्यो होला, अथवा त्यही बेलामा चाहिँ यसलाई बिन्दुमा पुर्याउनु पर्थ्यो होला। हामी आइकन अहिले आएर यो विषय उठ्यो, भ्रष्टाचार गरेको कुराहरू खुल्लामा आयो, प्रसङ्ग आए, त्यस पछाडिबाट हामीले कुरा उठाएको हो। त्यस कारणले अब यसरी उम्किने कुरो भएन।
जस्तो उहाँको टार्गेट के छ भने जस्तो यहाँ अगाडि पनि त भिजिट भिसा स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि त यो भिजिट भिसामा यस्तो खालको प्रकरण भएको होला नि, यसमा चाहिँ छानबिन हुनु हुँदैन भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नुभएको छ।
उहाँहरूलाई केले रोकेको थियो त? उहाँहरूले पनि प्रश्न उठाउनु हुन्थ्यो। एउटा सरकारमा भएको मन्त्रीले चाहिँ सरकारमा रहँदै गर्दाखेरि उसले के हेर्ने भने आफू मातहत भएका सङ्घ संस्थाहरू कतिको पारदर्शी ढङ्गले चलेका छन् त्यसको निगरानी गर्ने हो, त्यसलाई चाहिँ एउटा कार्यदिशा दिने हो। अब त्यो कुरा अहिले आएर प्रसङ्ग उठ्यो, अहिले भ्रष्टाचार गरेको यसरी लगेको भन्ने कुराहरू अहिले आएर कुराहरू आइरहेको छ। हामीले पनि भर्खरै त थाहा पायौँ यस्तो हुँदो रहेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्न त नआउने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूले त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले हिजोदेखि चलिआएको थियो कि थिएन मलाई थाहा छैन, अहिले प्रसङ्ग उठ्यो, अहिले यस्तो हुँदो रहेछ भन्ने कुरा एकदम छताछुल्ल बाहिर आइसकेको छ। अनुसन्धान गरौँ, हिजोदेखिका कुराहरू हुन् भनेदेखि अनुसन्धान गरौँ कहाँ के हो।
यो गृहमन्त्रीज्यूको मुख्य चित्त दुखाइ केमा छ भने मेरो अन्डर गृह मन्त्रालयको अन्डरको एकजना कर्मचारीले गलत गर्छ अनि मैले गृहमन्त्रीले त्यसको भारी बोक्नुपर्ने, ए साथीहरू तपाईँहरू फेरि मन्त्री बन्नु पर्दैन तपाईँहरू भनेर पनि सोध्नु भएको छ।
उहाँले अब होइन, उहाँले यो गलत हो,
भोलि त्यही ठाउँमा तपाईँ पनि जाने होला, तपाईँको अन्डरमा रहेको सचिवले प्रवक्ताले केही गर्यो भने त्यसको जिम्मेवारी तपाईँहरूले पनि लिने, यो कस्तो नजिर बसाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी र आम प्रतिपक्षले भन्नु त उहाँको
भोलिको दिनमा नजिर बस्छ भन्ने छ कि
त्यो चाहिँ उहाँले राख्नु भएको यो चाहिँ प्रसङ्ग विशेषले अलग अलग तर्क त आउने होइन होला नि।
प्रश्न हो, यो मेरो होइन। यो
हिजो जीबी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त होइन। तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यसकारणले उहाँले लग्नुभयो उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ उहाँले खानुभयो भनेर भनेको छौँ र, तर उहाँले अनुसन्धान हुनको लागि पनि मार्ग प्रशस्त गर्नु पर्दैन। उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ? अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि। उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा, के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो, यो त ठुलो ऱ्याकेट छ यसमा। यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मार्ग प्रशस्त गर्दाखेरि उचित हुन्छ। मैले उहाँलाई धेरै कुरा भन्दैन, उहाँ आफै पनि कानुनको विद्यार्थी, उहाँ आफै पनि एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँको आफ्नै समाजमा प्रतिष्ठा छ। उहाँ जतिको मान्छेले अनुसन्धान स्वच्छ रूपले हुनको लागि मार्ग प्रशस्त गर्नुपर्छ।
जस्तो मान्यज्यू एउटा प्रश्न, यो हुन चाहिँ अदालती विषय हो, तपाईँको फेसबुकबाट पनि हिजो शेरबहादुर देउवालाई तपाईँले बधाई दिनुभयो, किनकि आलम छुटेको विषयमा तपाईँले बधाई दिनुभयो।
आफ्ताब आलम।
अदालत पनि जस्तो पूर्व प्रधानमन्त्रीज्यूले छुट्छन्, हामी छुटाउने प्रक्रियामा छौँ भनिरहँदाखेरि त्यो खालको तपाईँको स्टाटस कुन तौरबाट गयो?
अब यस्तो हेर्नुहोस्, संविधानलाई बचाउने जिम्मा सबैभन्दा प्रमुख दायित्व चाहिँ न्यायालयको हुन्छ। किनभने राजनीति भनेको रस्साकसी हो। हेर्नुहोस्, जसले आफ्नो पोल्टोमा पार्न सक्छ उसले तान्न खोज्छ, तर राजनीतिले गलत गर्यो, राजनीतिले गाँच्न थाल्यो भनेदेखि थितिले बाँधेर अदालतले चाहिँ यो गलत हो है, यसो नगर है भनेर थितिले बाँधेर त्यो राजनीतिक माहौल अथवा त्यो राजनीतिक विशुद्ध के अरे एकदमै विशुद्ध बन्ने परिस्थिति निर्माण हुन्छ। त्यसलाई थितिले बाँध्ने काम चाहिँ अदालतले गर्ने हो। अहिले पछिल्लो समय न्यायालयको एउटा चाहिँ विभिन्न मुद्दाहरूमा गरेको फैसला होस् अथवा विभिन्न विकृति विसङ्गतिहरूलाई लिएर नेपाली जनताले एकदमै निगरानी गरेर प्रश्नहरू उठाइरहेको बेला हो। त्यसकारणले संविधानलाई बचाउने जिम्मा सबैभन्दा ठुलो जिम्मा जसको छ उसैले जनताको भरोसा टुट्ने काम गर्यो भनेदेखि संविधानको फेलियर चाहिँ न्यायालयको कार्यबाट सुरुवात हुन्छ। त्यसकारण अहिले जे परिस्थिति निर्माण भइरहेको छ यो राम्रो होइन। मुद्दा विशेषको हकमा आम नेपाली जनताले कुरा उठाइरहेको हो, किनभने उहाँका बारेमा छरपष्ट कुनै कहीँ केही जानै पर्दैन। उहाँका बारेमा ती मिसिलहरू कसरी हराएदेखि लिएर के के रेकर्डमा सुरक्षित छन्देखि लिएर ती चाहिँ कागजमा मिसिल हराए पनि जनताको रेकर्डबाट त हराएका छैनन् नि। त्यस कारणले गर्दाखेरि त्यो हिजोको जे फैसला भयो त्यसमा नेपाली जनताको चित्त बुझाइ छैन, हाम्रो चित्त बुझाइ छैन। यही संसदमा पनि धेरै मान्यज्यूहरूले यस्तो भयो भनेर दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। एउटा त्यस्तो गम्भीर प्रकृतिको आरोप लागेको व्यक्तिलाई सफाइ दिने, परिस्थिति निर्माण हुन्छ। अनि यहाँ चाहिँ एउटा खानु नपिउनु, केही न केही सम्बन्धै नभएको, आफ्नो कहीँ केही पनि नभएको, नाता सम्बन्ध केही पनि नभएको व्यक्तिलाई चाहिँ निरन्तर रूपमा थुन्ने किसिमको प्रवृत्ति सिर्जना हुन्छ र न्यायालयले आफ्नो कर्मबाट यो कुरा सिर्जना गर्छ भने प्रश्न उठ्छ। न्यायालयले आफूलाई सच्याउने काम गरोस्, होइन भनेदेखि यो संविधानको असफलताको पहिलो बिन्दु चाहिँ अदालतबाटै भत्काउने कार्य सुरु हुन्छ भन्ने जस्तो लाग्छ।
जो जलिएका छन् उहाँहरूको परिवार चाहिँ एकदम त्रासित छन्, कतै हामी पनि मारिने हो कि भन्ने उहाँहरू चिन्तित हुनुहुन्छ होइन, किनभने उहाँहरू असुरक्षित हुनुहुन्छ, पहिल्यै थ्रेट पाइरहेका व्यक्तिहरू हो। अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने अब हामी कसरी चाहिँ सर्वोच्चमा जाने होला भनेर चिन्तित छौँ भनेर उहाँहरूका परिवारले भन्नुभएको छ।
होइन, यसको जिम्मा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले लिनुपर्छ। उहाँले सार्वजनिक ठाउँबाट भन्नुभएको छ अफ्ताब आलमलाई जसरी भए पनि निकाल्छु भन्नुभएको छ। तलमाथि उहाँका त्यो जो जो त्रसित हुनुहुन्छ, पीडित पक्षहरू जो जो त्रसित हुनुहुन्छ, तलमाथि केही भएको खण्डमा यसको जिम्मा चाहिँ मान्य शेरबहादुर देउवाज्यूले लिनुपर्छ।
गृहमन्त्रीले राजीनामा मागिराख्नु भएको छ, गृहमन्त्रीको राजीनामा। शक्तिशाली सरकार छ, निर्णय गरिसकेका छन्, तपाईँहरूलाई थाहा छ सत्तारूढ दलहरूले के गर्ने भन्ने विषयमा आफ्नो स्थान देखाइसकेका छ। तपाईँहरू अब यो अनन्त भुमरीमा फस्छौँ कि हामी गृहमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि कतिन्जेल थेक्न सकिएला भन्ने लागेको छैन? तपाईँहरूलाई आशा छ गृहमन्त्रीले राजीनामा दिनुहुन्छ?
एक्लै हौँ तर हामी सत्यको पक्षमा उभिन्छौँ। हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएछन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चिएर हिँड्ने परिवेश होइन। एक्लै भए पनि हामी उभिरहन्छौँ।
उहाँहरूको त्यो अडानलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँहरू, जो हामी राजीनामा दिँदैनौँ, दिनु पर्दैन भनेर जे भन्नुभएको छ उहाँहरू?
हामीले के भन्नु छ त्यसलाई त जनताले भन्नुहुन्छ नि। अब आफ्नो दलको अलिकति शक्ति हुँदासम्म उहाँहरूले कराइरहनु होला, हामीले त मुद्दा बोलिरहने हो। यसलाई सरकारले सुन्छ, सच्चिन्छ, राजनीति पनि अलिकति सौहार्द वातावरणमा आउला, होइन भने कालान्तरमा गएर नेपाली जनताले त मूल्याङ्कन गर्नुहुन्छ नि।
एउटा मान्ने चाहिँ यो जस्तो होइन, यो चाहिँ के अरे प्रतिपक्षले चाहिँ आरोप लाग्ने बित्तिकै राजीनामा माग्ने होइन, अनि गृहमन्त्रीज्यूहरू अथवा अन्य मन्त्रीज्यूहरूले चाहिँ राजीनामा नदिने, एकछिन यो कुराहरूलाई भुलिदिउँ होइन। यदि भोलिको दिनमा XYZ होइन, जो पनि चाहिँ मन्त्री चाहिँ पदमा पुग्नुभयो होइन, उहाँलाई आरोप लाग्ने बित्तिकै अनि यसरी नै भोलिको दिनमा हजुर हुनुहोला अथवा अर्को पार्टी हुनुहोला होइन, कुनै न कुनै प्रतिपक्षले चाहिँ राजीनामा चाहिँ के अरे माग्ने चाहिँ संस्कार चाहिँ के अरे क्रिएट हुने भन्ने एउटा शङ्का छ नि त होइन।
होइन, यसमा एउटा थोरै करेक्सन के छ भने आफूसँग सम्बन्धित मुद्दा भयो भनेदेखि त्यसको बारेमा मन्त्री आफैले आफूलाई अनुसन्धान गर्नको लागि वातावरण एउटा सिर्जना गर्नुपर्ने मन्त्रीको दायित्व हुन्छ। अझ गृहको विशेष किन हुन्छ भने अनुसन्धान गर्ने निकाय, प्रमाण सङ्कलन गर्ने निकाय को हो त भन्दा त गृह प्रशासन हो नि त। अनि आफू मातहत भएको निकायबाट अनुसन्धान हुन्छ अनि त्यही ठाउँमा बस्छु भन्दा प्रभाव त पर्छ नि त। त्यस कारणले त्यसलाई वातावरण सिर्जना गर्नुपर्छ भने हो। सबैलाई अब प्रश्न उठ्ने कतिको चित्त बुझ्न जवाब दिन्छ, कस्तो वातावरण सिर्जना हुन्छ, के यो चाहिँ परिवेशले बताउने कुराहरू हुन्। त्यही भएर यसलाई चाहिँ सोलो डुलो यस्तै हो भनेर प्रतिपक्षले सधैँ यस्तै गर्छ भनेर हेर्नु हुँदैन। हामीले मुद्दा विशेषलाई केलाइकन प्रश्न उठाउनुपर्छ, प्रतिपक्षले पनि त्यही अनुसारले प्रश्न उठाएका हुन्छन्। त्यसरी अब जहिले पनि मुद्दा उठ्ने बित्तिकै अब राजीनामा माग्ने भन्ने पनि त हुँदैन नि, त्यसको
शङ्का चाहिँ
हस् हस्, thank you, thank you.
संवेदनशीलताका कुराहरू हुन्छन्।
उठ्यो।
हो।